किने।
यस्तो लिस्ट मात्रै होइन, यिनीहरूलाई हामी सबै करेक्सन करेक्सनै गर्ने हो।
175वटा कोठा जम्मै पुग्छ अरे, हामीलाई ओपनै छैन कोठै। कोठै भोलि होटलै पुगेन बाहिर।
कुन चाहिँ मन्त्री आउनु?
लडाइँ हो भाइ, सबै मिलेन भएको लडाइँ हो। हामी त खालि भगवान् हो।
सकियो।
त्यो मलाई कसले भन्थ्यो बिना पैसाले तपाईँ एनआरएन तिनै पैसा बनाइरहेको
किन झन्डा पनि खोज्नु।
मनमोहन हो नि त्यो, मनमोहन हो।
मैले दिने खुवाएको हामीलाई लगेर।
जब हुन्छ अनि एनआरएन आउँछ।
खर्च त म गर्छु भनेरै बसेर गएको तर
आइसिसीमा त जाँदै जाँदैन।
आइसिसी।
यहाँ राख्दाखेरि हुन्छ, यसो गरेर झऱ्यो भने चाहिँ बरु। मैले औपचारिकबाट गराउनु भनेर खोजेँ।
रमलाई देख्न पाइयो।
म यहाँ हाम्रो उसँग एउटा फोटो खिच्नु, हाम्रो लेडिजहरूसँग।
नेपाल जाने भयो नि।
सञ्जिता आयो। बहिनीले साह्रै दुःख पायो।
एउटा यसले पनि
ल ल है। ल
आउन तिमी।
यता आउनु त। सञ्जिता।
नमस्कार। न्युयोर्कको टाइम स्क्वायरमा प्रदर्शन भइरहेको छ। म यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा केही दृश्यहरू देखाउन गइरहेको छु।
अस्ति म एक दिन आएको, कोही पनि घर नआउनु रहेछ। माथि त विनोद शाह आएको थिएँ, एउटा साथीले अपोइन्टमेन्ट गर्नु थियो त्यहाँ 2-3 घन्टा पनि गइसकेको थियो। तल घरमा एक हप्ता अगाडि।
दुई शब्द बोल्नु पऱ्यो, दुई शब्द बोल्नु है।
ए।
नमस्कार दर्शक पनि, यति बेला हामीसँग हाम्रो क्यामेराको अगाडि हुनुहुन्छ नेपाली महावाणिज्य दूतावास कार्यालयका कन्सुलेट जनरल पुष्पराज भट्टराई। यहाँलाई यो आज वर्ल्ड टुरिज्म डेको यो भिजिट नेपाल 2020को यो विशेष प्रमोसनल डेमा स्वागत छ। यहाँलाई कस्तो महसुस गर्नुभएको छ यति बेला तपाईँ विश्वकै अति व्यस्त ठाउँमा हुनुहुन्छ?
अब महसुस गर्ने भन्ने कुरा एउटा भयो, तर वास्तवमा हामीले गर्न खोजेको उद्देश्य चाहिँ यो भिजिट 2020लाई प्रवर्धन गर्न खोजेको हो। अब यहाँ आएर रमाइलो भन्दा पनि हामीले कुन पोटेन्सियल छ हामी कहाँमा भन्ने कुरो विश्वलाई देखाउन, विश्वका टुरिस्टहरूको ध्यान आकर्षित गर्नको लागि गरे हो। यो चाहिँ आज बिगिनिङ भयो। अब हामी आगामी दिनहरूमा गर्दै जान्छौँ। हाम्रो प्लान चाहिँ डिसेम्बरको पहिलो दिन नै हामीले यहाँ चाहिँ लन्चिङ गर्ने उद्देश्य छ। डिसेम्बर भनेको खास गरी यहाँ सपिङ गर्न आउने युरोपदेखि लिएर अमेरिकाका सबै टुरिस्टहरू आउने क्रिसमसको सिजन भएको हुनाले त्यो प्रभावकारी हुन्छ भन्ने लागेको छ। अब नेपाल टुरिज्म बोर्ड अथवा भिजिट इयर 2020 सचिवालयले साथ दियो भनेदेखि यहाँको पब्लिक सर्भिसमा प्लस ट्याक्सीहरूमा पनि हामीले चाहिँ पोस्टरहरू टाँसेर प्रवर्धन गर्ने विचार गरेका छौँ। यो त आज बिगिनिङ हो। भोलि पर्सि हामी कुनै समयमा 15-20 दिनभित्रै कमिटीको मिटिङ बोलाउँछौँ। कमिटीले के कस्तो कन्ट्रिब्युसन गर्न सक्छ त्यसमा पनि धेरै कुरा डिपेन्ड गर्छ। कमिटीको कन्ट्रिब्युसनको आधारमा हामी यो अगाडि बढ्दै जान्छौँ। तर यो गर्नु जरुरी छ भनेरै हामीले थालेको हो। यो राम्रो कार्यक्रम छ। आजको आयोजकलाई विशेष धन्यवाद।
विशेष गरी 2020लाई चाहिँ नेपालले नेपाल भ्रमण वर्ष भनेर मनाउन लागेको छ।
म होइन आयोजक।
समग्रमा यो अब यहाँले भनिसक्नु पहिलो कार्यक्रम, यो सुरुवात हो। योभन्दा पछाडि कन्सुलेट जनरल भएको हैसियतले कस्तो अब कार्यक्रमहरूको चाहिँ यहाँले चाहिँ अर्गनाइज गर्नुहुन्छ?
हजुर, अब गर्ने कार्यक्रम भनेको चाहिँ यहाँको खास गरी ब्लगरहरूलाई होइन, ट्राभल ब्लगरहरूलाई अनि म्यागजिनको मान्छेहरूलाई बोलाएर 2020को पहिले फुल प्रोग्राम आएपछि स्किम के छ त, हामी नेपाल भन्ने त भनिराखेका छौँ, तर 2020मा टुरिस्टलाई आकर्षित गर्ने के चिज छ हामी भन्ने कुरा, प्याकेज कुनै कुरा आउला, सरकारले घोषणा गर्ला अथवा 2020 सचिवालयले घोषणा गर्ला।
बेच्ने स्किमहरू, देखाउने स्किमहरू,
त्यस पछाडि त्यो लिएर हामी चाहिँ टुरिस्ट के अरे ब्लगरहरू, राइटरहरू अनि ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी हो, ट्राभल एजेन्सीहरूको बिचमा हामी जान्छौँ।
नेपालको विषयमा लेख्ने,
योभन्दा अगाडि पनि हामीले गरेका छौँ। हामी कहाँमा चाहिँ लगभग लगभग 250 जति हामीले ट्राभल ब्लगरहरूलाई भेला गरेर एक दिन हामीले कार्यक्रम गऱ्यौँ टुरिज्म बोर्डको र हाम्रो कन्सुलेटको आयोजनामा।
एउटा फोटो खिच्नु।
फेरि त्यस्तो खालको कार्यक्रम गर्छौँ। कार्यक्रम धेरै छन्। सबैभन्दा ठुलो कुरो रिसर्च हो। कति पैसा हामीसित हुनसक्छ त्यति पैसा मितव्ययी हिसाबले हामी राम्ररी खर्च गर्न सक्छौँ र मलाई लाग्छ यहाँबाट टुरिस्टको फ्लो बढ्न सक्छ।
नेपालमा जोस बढाउनको लागि तपाईँले चाहिँ विभिन्न खालका कार्ययोजनाहरू गर्नुहुन्छ।
छन् हामीसित कार्यक्रम धेरै छन्। त्यो कार्यक्रम चाहिँ पैसा अनुसार निर्धारण हुन्छ, पैसा कति आउँछ भन्ने मात्रै हो।
हामी यति बेला न्युयोर्कमा छौँ। आज हामीले यो कार्यक्रम अर्गनाइज गरिरहेछौँ। अब विश्वभरका नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ पर्यटकहरू नेपाल पठाउन आग्रह गर्नुहुन्छ?
अब विभिन्न ठाउँ अनुसार परिस्थिति फरक हुनसक्छ होइन, तर हामीले अहिले अधिकांश जोड दिने भनेको चाहिँ विज्ञापनमै हो। के अरे सोसियल मिडियाहरूको अधिकतम प्रयोग गरौँ अनि हामीले चाहिँ हाम्रो हरेक जहाँ जहाँ हामी काम गर्छौँ उनीहरूलाई नेपालको बारेमा केही कुरा बताउँ। कम्तीमा केही नभए पनि एकजनाले दुईजना या तिनजनासम्म अथवा कम्तीमा पनि एकजनासम्म चाहिँ टुरिस्टलाई चाहिँ नेपाल जानलाई उत्प्रेरित गरौँ। त्यो नै सबैभन्दा ठुलो आशा छ।
पक्कै पनि फ्लो बढ्छ। धेरै धेरै धन्यवाद तपाईँलाई यो कार्यक्रममा विशेष सहभागिता जनाइदिनु भयो।
Thank you very much.
पुनः हामी भेट हुनेछ है। Thank you.
धन्यवाद, धन्यवाद। ए डाक्टर साहबकै फेला परेको है।
उहाँहरू पनि आउनुहुन्छ एकैछिनमा र उहाँहरूबाट केही कार्यक्रम।
खै हाम्रो एक मिनट ल, एक मिनट ल। हामीले भिजिट इयर 2020 प्रवर्धन गर्ने कार्यक्रमको सुरुवात गरेका छौँ न्युयोर्कमा। यो नेपाली समुदाय र कन्सुलेटले संयुक्त रूपमा आयोजना गरेको हो। केही सांस्कृतिक झाँकीहरू पनि हामीले आज राखेका छौँ नेपाललाई चिनाउनको लागि। यो किसिमको कार्यक्रम आगामी समयमा हामी गर्दै जानेछौँ र कम्तीमा पनि हरेक नेपालीले आफ्नो ठाउँबाट एकजना कम्तीमा धेरै ठुलो कुरो हुन्थ्यो। त्यसको लागि म सबै नेपालीहरूलाई आह्वान गर्दछु र आगामी दिनहरूमा समुदायसँग मिलेर कसरी काम गर्न सकिन्छ, कसरी प्रमोट गर्न सकिन्छ भन्ने बारेमा पनि हामी छलफल गर्दैछौँ र त्यही अनुसार कार्यक्रमहरू आयोजना गर्छौँ।
धन्यवाद। जस्तो यहाँ पत्रकार सरले अब तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँले
बोल्ने विषय के हो? विषय होइन, यो त अब नेपाललाई चिनाउनको लागि विश्वकै एकदम सर्वाधिक व्यस्त सहर अब न्युयोर्कको म्यानहाटनमा अझ रहेको 14 स्ट्रिट जसलाई हामी टाइम्स स्क्वायर भन्छौँ, त्यो ठाउँबाट एउटा
आजको बारेमा।
भिजिट इयर 2020 लेखा होला
नेपाललाई चिनाउनको लागि बढी पर्यटक फ्लो हुने ठाउँ हो। चिनाउनको लागि जुन खालको प्रयत्न आयोजकहरूले गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कसले? यो त उसले अस्ति नै त्यो गाडी कुदाउने कार र्याली गर्ने भनेर त्यो गरे नि।
विशेष गरी यहाँ धेरै देशका लम्बा लम्बा दूर देशका पर्यटकहरू फ्लो हुने ठाउँ हो।
आदान प्रदान पनि भइरहेछ, ल बधाई छ।
त्यही कारण नेपाल चिनाउन केही मद्दत हुन्छ र नेपाल बारेमा सकेसम्म अझ बढी चाहिँ ब्रिफ गर्नुपर्ने आवश्यकता महसुस गर्छु।
के मैले त उहीँबाट लाएर हिँडेँ।
शेर्पा कता होइन, यहाँ हुनुहुन्न सायद। के हो
हो, तपाईँले चाहिँ
मन्दिरमा गएको मिलेर दिउँ भने तपाईँले झगडा गरिवरी आयो।
ला
किन थाहा छ? 9 बजी भनेर 11 बजी गरेको चट्टै माथि पुऱ्याइदियो।
ए
वाइफाईले ढिलो भएको भन्दै
ए
हुन त 9 बजेर 11 गइयो। अलिकति चाहिँ म माथि
अब यहाँबाट के हामी पैदल हिँड्नु कि के हो?
दाइ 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 तपाईँ यहाँ
होइन, म्यानेजर नयाँ त उनीहरूले अरूलाई अब त्यो म्यानेजर उनीहरूले सबै छोड्ने कि आफूले गर्ने, आफू बस्ने कि पार्टनरसिप उनीहरूको छ नि त।
पैसा खर्च
पार्टनरसिप सबै उनीहरूको।
अगाडि यो छ, पछाडि दुवैतिर देखियो को हिँडेको को हिँडेको।
फोटो कल खिचिदिने।
त्यतापट्टि त्यता गएर।
अब यो टाइम स्क्वायर नेपाली पोसाकमा नेपाली टोपी लाएर
हामी तल बसौँ न त।
यो
एकछिनमा म नि खिच्नु तपाईँहरूसँग यहाँबाट खिच्नु।
साथीहरू, अब हामी हाम्रो कार्यक्रम औपचारिक रूपमा केही क्षणमा सुरु गर्न गइरहेका छौँ। कृपया अलिकति ध्यान बाहिर दिइदिनु होला र एकत्रित भइदिनु हुन अनुरोध गर्दछु। एकत्रित।
आइदिनु होला साथीहरू, प्लिज कृपया। साथीहरू, यो यतातिर अगाडितिर। साथीहरू, हामी लगभग कार्यक्रम सुरु गर्न गइरहेका छौँ। कृपया यतातिर अगाडि ध्यान दिनु होला अनुरोध गर्दछु है। सबैजना साथीहरूलाई ध्यान दिनु अनुरोध गर्दछु।
Hello everyone. अब हामी कार्यक्रम सुरु गर्न लागेका छौँ। सो कृपया सबैजनालाई अलि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। Could you please all come closer to me? यति नै हो। Hello everyone. Mic check, mic check.
Pushpa sir अगाडि आइदिनुहोस् न कृपया, प्लिज। पुष्प सर।
विश्व पर्यटन वर्ष 2019 को अवसरमा न्युयोर्कको टाइम स्क्वायरमा आयोजना भइरहेको भिजिट नेपाल 2020 को अवसरमा न्युयोर्क स्थित हाम्रा कन्सुल जेनरल पुष्पराज भट्टराईज्यू केही दुई शब्द भनिदिनुहोस् यस विषयमा।
धन्यवाद। अब यो हामीले आज चाहिँ सुरुवात मात्रै हो, आज चाहिँ यो सुरुवात हो। अब हामीलाई खास गरी 3 महिनाको समय लाग्छ।
ओके, अब नमो फोटो सेसन अब चाहिँ हामी सुरु गर्नेछौँ।
के कसरी प्रमोसन गर्न सकिन्छ यो अकस्मात गरियो।
नमस्कार सबैजनालाई। ओके, फोटो सेसन अब एकैछिनमा गर्ने। Let's begin this evening.
एउटा चाहिँ कार्यक्रम आयोजना गरिन्छ, त्यस अनुसार हामी कार्यक्रम निर्धारण हुन्छ।
वास्तवमा हामी 6 बजे नै सुरु गर्ने भनेर हामीले टाइम फ्रेम राखेका थियौँ, तर केही कारणले चाहिँ we had to
अर्को कुरा इम्पोर्टेन्ट कुरा visit year 2020 सचिवालयले 2020मा पर्यटकलाई के सुविधा दिन्छ अथवा हामीले नयाँ चिज के छ भनेर देखाउन सक्छौँ भन्ने कुराको एकछिन जानकारी नआउन्जेलसम्म हामीलाई त्यस्तो प्रभावकारी कार्यक्रम गर्ने खालको बाटो छैन।
start this late. But nevertheless, सबैजनालाई फेरि एकचोटि नमस्कार मेरो तर्फबाट। म हुँ Nagma Shrestha, Miss Nepal Universe 2017 and also an active advocate of Visit Nepal Year 2020.
यो आएपछि चाहिँ हामीलाई अलिकति समाज जानलाई हामीलाई सजिलो हुन्छ।
यहाँ हुनुहुन्थ्यो नेपाली महावाणिज्य दूतावासका consul general Pushpraj भट्टराईज्यू।
So we are all gathered here in the middle of Times Square, the most happening place, the most happening city in New York.
धन्यवाद यहाँलाई। अब हामी यहाँ miss Nepal Nagma Shrestha सम्बोधन गरिरहनु भएको छ।
And it's amazing to see how everyone is carrying Nepal's flag up high.
यतिखेर हामी न्युयोर्कको time स्क्वायरमा छौँ।
Just would like to start this evening by saying Jai Nepal to everyone. Jai Nepal. One more time, Jai Nepal. Jai Nepal! अझ सुनेन from this side, Jai Nepal. Jai Nepal! फेरि एकचोटि यो साइडबाट, Jai Nepal. All right.
नेपालको जय होस्!
नेपालको जय होस्।
नेपालको जय होस्!
So आज चाहिँ it's a very special day. आज World Tourism Day पनि हो, 2019 World Tourism Day. Well, World Tourism Day चाहिँ it's commemorated each year on 27th of September. So 27th September मा चाहिँ हरेक वर्ष चाहिँ World Tourism Day भनेर चाहिँ मनाइने गरिन्छ सबै देशहरूमा। यसपालि चाहिँ इन्डियामा चाहिँ World Tourism Day को चाहिँ मेन सेलिब्रेसन हुँदैछ। अनि आजकै यही स्पेसल डेलाई चाहिँ ध्यानमा राखेर चाहिँ we decided to do this promotional campaign for Visit Nepal Year 2020. Yes. Okay.
In between, I would like to acknowledge the presence of Consul General of Nepal to New York, Mr. Pushpa Raj Bhattarai. Let's give him a huge round of applause. So, as I was saying you about the World Tourism Day 2019, World Tourism Day 2019, its purpose is to foster awareness among the global community of tourism's social, cultural, political, and economic value, and the contribution the sector can make in reaching the Sustainable Development Goals. This year, World Tourism Day is a celebration on the topic, Tourism and Jobs, a Better Future for All. The topic, as in the theme of this year's World Tourism Day, is Tourism and Jobs, a Better Future for All. And I can definitely relate to this because tourism definitely fosters job in various, various aspects. Me, myself, I used to work in Nepal as a TV presenter, and I did a travel show in Nepal, not only inside Nepal, but also I did few shows outside of Nepal as well. And that definitely adds up to this very saying, that is tourism and jobs, a better future for all. Well, after the success of Visit Nepal Year 1998 and Nepal Tourism Year 2011, the Tourism Board of Nepal introduced Visit Nepal Campaign 2020. The government of Nepal is working rigorously to ensure a successful tourism period till 2020. The Tourism Board set a target of 2 million tourist arrival in 2020. Currently, the country sees nearly 1 million tourist visitors yearly and expect to double this number, promoting Visit Nepal campaign aggressively. So Visit Nepal Year 2020 भनेर चाहिँ Government of Nepal घोषणा गरेको केही वर्ष अगाडि नै घोषणा गरेको थियो। They actually decided to do Visit Nepal Year 2018, but due to some reasons again, we had to extend this to Visit Nepal Year 2020. What I would like to add in this is, this is just the beginning of Visit Nepal. Let's not just limit Visit Nepal to the year 2020, but let's create Visit Nepal Year each and every year that is coming ahead of us. Well, without much further ado, अहिलेको लागि भने म यहाँ अगाडि welcome speech लागि Mr. Pradeep श्रेष्ठलाई अगाडि निम्त्याउन चाहन्छु। He is the Honorary Public Relation Representative from Nepal Tourism Board to New York, USA. Ladies and gentlemen, जोरदार तालीको साथ प्रदीप श्रेष्ठज्यूलाई अगाडि निम्त्याउँ।
Thank you, Nirmaji. Hello and namaste. My name is Pradeep Shrestha. I'm honorary representative from Nepal Tourism Board to New York. I'm very privileged to get an opportunity to welcome you all in this event today. Tourism and jobs, a better future for all. This is the slogan for World Tourism Day 2019. Today is 14th World Tourism Day. Millions of tourists from all over the world travel to different destinations in the world every year. We intend to promote Visit Nepal 2020 on this day in the vibrant city, New York City. It's our duty and responsibility as a citizen to promote our culture and nation wherever we go. I'm very pleased to welcome you all here. Distinguished guests are here. Honorable guests, Consul General of Nepal, New York, Mr. Pushparaj Bhattarai, all our Nepalese community leaders, all good and hardworking citizens of Nepal who left their work and give their precious time to be here. Welcome you all again and thank you very much for here. Let's make our event successful to achieve the goal of Visit Nepal 2020. Thank you very much. Appreciate.
Thank you so much, Mr. Pradeep Shrestha. अब भने म अगाडि honorable guest, हाम्रो honorable guest, Consul General of Nepal to New York, Mr. Pushpa Raj भट्टराईज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। दुई शब्द राखिदिनु हुन।
धन्यवाद। हामी सबै आफै आफै छौँ, त्यसैले नेपालीमै ठोक्छ होला है। यो आज चाहिँ हामीले वर्ल्ड टुरिज्म डेको अवसरमा हामीले कार्यक्रमको सुरुवात गऱ्यौँ। यो चाहिँ हाम्रो प्रदीपजीको विशेष इनिसिएसनमा अन अफ the sudden भएको हो, तर जे भयो राम्रो भयो। हामी धेरै कमिटीका साथीहरू पनि सहभागी भयौँ। अब केही समयमा कन्सुलेटले चाहिँ हामी सबै कमिटीका साथीहरूलाई एउटा मिटिङको आयोजना गर्ने, बोलाएर के कसरी अगाडि जाने भन्ने सम्बन्धमा छलफल गर्ने भन्ने सोचाइरहेको छ। त्यो हामी सकेसम्म अक्टोबर 15 भित्रै गर्ने प्रयास गर्छौँ। अनि अहिले चाहिँ मैले नेपाल टुरिज्म बोर्डसित एक दुईवटा कुरामा सहयोग मागिरहेको छु। पब्लिक ट्रान्सपोर्टहरूमा कम्तीमा एक महिनाको लागि विज्ञापन गर्ने, ट्याक्सीहरूमा एक महिनाको लागि विज्ञापन गर्ने र टाइम स्क्वायरमा मिल्छ भने कुनै समय चाहिँ पर्टिकुलर समयमा अलिकति विज्ञापन देखाउन सकिन्छ कि भन्ने कुरा। त्योभन्दा अर्को कुरो चाहिँ हामीले टुरिज्म व्यवसायीहरू खास गरी ट्राभल र ट्रेकिङ एजेन्सीकोसँग हाम्रो अलिअलि रिच आउट छ, तर ब्लगरहरूसँग जसले आर्टिकल लेख्छ, जसले चाहिँ सोसियल मिडियाबाट चाहिँ यो भिजिटको बारेमा लेख्छ, जसले पत्रिकामा लेख्छ, जसले टिभीमा लेख्छ, समाचार भन्छ र जसले रेडियोमा भन्छ, तिनीहरूसित रिच आउट गर्ने कार्यक्रम हुँदैछ। तिनीहरूसित बसेर एउटा कार्यक्रम आयोजना गर्नुपर्छ भन्ने सोचाइ छ। तर यी सबै कुरा भिजिट इयर 2020 सचिवालयको मा निर्भर गर्छ। कसरी जाने भन्ने कुरो रोडम्याप हामीले अहिलेसम्म दिएको छैन। र अब हामीले भिजिट इयर 2020 भन्दैछौँ, यो भनेको जुनसुकै देशको पनि भिजिट इयर भनेको स्पेसल अकेजन हो। त्यो बेला टुरिस्टलाई आकर्षित गर्न के के कस्तो प्याकेजहरू ल्याइन्छ, प्याकेज ल्याइन्छ या नयाँ कार्यक्रम के ल्याइन्छ, कसरी चिनाउने भन्ने कुरा हामीले लिएर जानु पर्यो। हामी अहिलेसम्म भन्दै आएका छौँ सगरमाथा र बुद्धको देश, त्यो भनेको त हामीले 50औँ वर्ष भन्यौँ, त्योभन्दा नयाँ के छ त? 2020 पछाडिको आउने हामीले 2030सम्म हामीले के भन्न सक्छौँ, कुन स्लोगन लिएर जान सक्छौँ, कुन प्रभावकारी हुन्छ भन्ने कुरा हामीले ध्यान दिनुपर्नेछ। अब डायस्पोरा हाम्रो नेपाली कम्युनिटी पनि बढ्दैछ, विशेष गरी न्युयोर्क चाहिँ विभिन्न इमिग्रेन्टहरूको खास गरी इन्डिजिनियसको भएको हुनाले हामीले विश्वभरिका यो 200 मान्छेहरूलाई देखाउनको लागि हामीले कल्चरल समिट गर्ने हो कि। उदाहरणको लागि म भनौँ न, हामीले धरानको बराह क्षेत्र अनि जनकपुरको लुम्बी के अरे रामजानकी र लुम्बिनी तिनवटा कुरा, मुक्तिनाथ अनि त्यहाँबाट मानसरोवर र पशुपतिनाथ, यतिलाई एउटा प्याकेज बनाएर कुनै एउटा चाहिँ सांस्कृतिक चाहिँ पर्यटनको चाहिँ हामीले प्रचार प्रसार गर्ने हो कि एउटा ठुलो कार्यक्रम आयोजना गर्ने हो कि भन्नेदेखि लिएर हामीसित धेरै आइडिया छन्। तर त्यो आइडिया भए पनि त्यसलाई दुईवटा कुराले गाइड गर्यो। एउटा त भिजिट इयर 2020 सचिवालयले यो लाइनबाट जाने भन्नु पर्यो एउटा। अर्को कुरो चाहिँ रिसर्चको कुरा आयो, कतिको रिसर्च दिन सक्छ र कसरी अगाडि बढाउन सक्छ भन्ने कुरा हो। तपाईँहरूको सबैको उपस्थितिको लागि, उत्साहवर्धक सहभागिताको लागि विशेष धन्यवाद। छिटै हामी भेट्छौँ र कसरी अगाडि जाने, कन्सुलेट र यो कम्युनिटी मिलेर कसरी यसलाई अगाडि बढाउने भन्ने कुरामा पनि हामी छलफल गर्छौँ। त्यसको लागि पनि विशेष धन्यवाद र आयोजक हामी सबैलाई धन्यवाद, उपस्थित हामी सबैलाई धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि पुष्पराजजी। Now I'd like to call upon Federation of Indigenous People of Nepal in Americas, FIPNA को अध्यक्ष मान बहादुर राणा मगरज्यूलाई।
धन्यवाद नग्नाजी। यहाँहरू सबैलाई नमस्कार, आदिवासी अभिवादन। धेरै कुरा प्रदीपजीले भनिसक्नुभयो। कन्सुलेट जेनरल अफिसको एक्टिङ कन्सुलेट जेनरल सर पुष्पराज सरले पनि भनिसक्नुभयो। धेरै कुराहरू भन्नु पर्ने त छैन, तथापि यहाँहरू सबैलाई यो हामीले एउटा नेपाल राष्ट्रको लागि सहकार्य गरेर नेपाल सरकारले समृद्ध नेपाल, सुखी नेपाली जुन घोषणा गरिराख्नु भएको छ त्यसलाई पनि सहयोग गर्ने गरी यो भिजिट नेपाल 2020 घोषणा गर्नुभएको छ। हामीले पनि हाम्रो तर्फबाट केही गर्न सकिन्छ भने गरौँ भनेर एउटा सहकार्य गरेर सानो कार्यक्रम गर्ने प्रयत्न गऱ्यौँ। यहाँ यस कार्यक्रमको लागि यहाँहरू सबैले सहयोग र उपस्थितिको लागि हामी हार्दिक धन्यवाद भन्दै अझ योभन्दा बृहत र अझ अघि नै पुष्प सरले भनिसक्नुभयो, यो यति मात्रै होइन, टी सर्ट मात्रै होइन, हाम्रो कल्चर के हो, हाम्रो संस्कृति के हो, हाम्रो नेपाल किन घुम्नुपर्छ त भन्ने खालको एक किसिमको राम्रो किसिमको व्यवस्थित कार्यक्रम फेरि आगामी दिनमा तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यति मात्रै होइन, हामीले कार्यक्रम गर्ने, हामीले प्रचार प्रसार मात्रै गर्ने होइन, नेपाल सरकारलाई नै झकझकाउनुपर्छ कि हामीले बोलाएका पाहुनाहरूलाई हामीले तपाईँको चाहिँ सही रूपमा अथवा उहाँहरूलाई चाहिँ सर्वसुलभ रूपमा त्यहाँ उहाँहरूलाई आवश्यक पर्ने सबै किसिमको चाहिँ सुविधाहरू उपलब्ध गराउन सकिन्छ। त्यहाँ तपाईँको चाहिँ यातायात होस् या बस्ने खाने होटलको व्यवस्था होस् या मनोरञ्जन गर्ने किसिमका सम्पूर्ण किसिमको चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराउन सक्ने किसिमको हामी तयारी अवस्थामा पनि रहनुपर्छ। हामीले भिजिट नेपाल 2020 अथवा यसरी नै घोषणा गर्दै जाने मात्रै होइन, त्यहाँ हामीले आउने पाहुनाहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ नेपाल साँच्चैको नेपाल प्राकृतिक रूपमा मात्रै सुन्दर होइन, साँच्चैको नेपाल तपाईँको चाहिँ सांस्कृतिक रूपमा मात्र विविधता होइन कि हामी विकासको रूपमा पनि, आर्थिक रूपमा अथवा विकासको हिसाबले पनि र सम्पूर्ण तपाईँको चाहिँ सुविधाको हिसाबले पनि सम्पन्न छ। हामीले सम्पूर्ण विश्वका पर्यटकहरूलाई चाहिँ हामी welcome गर्न सक्दछौँ भन्ने खालको चाहिँ हामीले देखाउनु पर्ने परिस्थिति छ। त्यतातर्फ पनि हामीले नेपाल सरकारलाई यहीँबाट पनि हामी आह्वान गर्दै, यहाँबाट अनुरोध गर्दै आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिको लागि, यहाँहरूको सहभागिताको लागि, यहाँहरूको सहयोगको लागि नेपाल आदिवासी जनजाति महासङ्घ अमेरिकाको तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्त, thank you.
धन्यवाद।
यहाँलाई thank you so much. Well, Visit Nepal year 2020. Nepal is our home country. Nepal, as you know, as we all keep promoting Nepal, saying it's the home of Lord Buddha. It's the place where the highest peak of the world, Mount Everest, is. And whenever I go to all of my international pageants representing Nepal, I always introduce myself saying, I'm Nagma Shrestha and I come to you from the top of the world, Nepal, meaning from Mount Everest. So with that said and done, since I linked up pageantry, I would like to call upon Miss Nepal North America 2019, Shreya Gajurel, to please come forward and share a few words about Visit Nepal Year 2020. Shreya, can we have you here? Ladies and gentlemen, let's give her a huge round of applause.
Namaste. Thank you so much, Nagma Didi. I want to be very short and quick. So, म यहाँ न्युयोर्क बसेको अब 12 वर्ष हुन लाग्यो, तर still, like, every time I go back to Nepal, I feel very proud, and no matter how long I stay, नेपालमा बसेको कहिले पनि टाइम इनफ हुँदैन। So since we are all working here and then living here, I think it is our duty to promote what is Nepal known for and नेपालको कल्चर, नेपालको मान्छेहरू, नेपाल के को लागि चिनिन्छ भनेर हामीले चिनाउनु हाम्रो कर्तव्य हो जस्तो लाग्छ। सो भिजिट नेपाल 2020 मा आज सबैजना यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद र हामी यसरी नै नेपाललाई प्रमोट गर्दै, नेपाललाई सपोर्ट गर्दै अगाडि बढ्छौँ भनेर म भन्न चाहन्छु। Thank you.
Thank you so much. Very well said. Thank you. Okay, so Nepal भन्ने बित्तिकै we think of so many things, the mountains, the culture, the people. So अब भने नेपालको कल्चरलाई झल्काउने विभिन्न नृत्यहरू चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। We are going to start off with Lakhe Nach. So ladies and gentlemen, okay, so लाखे नाचको लागि चाहिँ अलिकति यहाँहरूले चाहिँ स्पेस अलिकति मिलाइदिनु होला, so that we have enough space for the special performance. अलिकति यहाँहरू चाहिँ यताको साइडमा अलि रोडको साइडमा चाहिँ प्यारलल भएर लाइन लगाइदिनु भयो चाहिँ अझ पनि बेटर हुनेछ।
हामीले यहाँ ओपन गऱ्यौँ भने हिँड्ने मान्छेहरूले
सबैजना एक साइडमै बसिदिए झन् बेटर हुन्थ्यो।
एक साइडमा बसौँ।
Thank you so much for your cooperation.
त्यहाँ बसेकाले देख्नु छैन।
Of course, of course. खाइलानु पर्यो।
Okay, अलिकति स्पेस बनाइदिनु होला, अलिकति साइडमा अझ।
अर्को पटक हामी उहाँ ज्याक्सन हाइटमा गरौँला, अनि त्यसपछि
सबैजना।
यहाँ भलन्टियर्सहरू को को हुनुहुन्छ, प्लिज अगाडि आएर हामीलाई हेल्प गर्नु होला। We want अलिकति बिचमा स्पेस गरिदिनु होला। We need भलन्टियर्सहरूले चाहिँ अलिकति हात समातेर लाइन बनाइदिनु अलिक छेउछेउमा। अलिकति साइडमा, यस। अलिक साइडमा। अलिक बिचमा नबस्नु होला।
मेरो अनुरोध है, हामी त्यहाँ बस्यौँ भनेदेखि त्यो बाटोबाट हिँड्नेले पनि देख्दैन। हामी सबै।
उता गएर बसिदिउँ, त्यहाँ साइड लाग्दिउँ, यहाँ पुरा खुला छोडिदिउँ। हामीले खिचेको छँदैछ नि, हामीले देखेकै छौँ नि, अरूलाई देखाउने हो। हो, ठिक छ, ठिक। बरु छरिएर बस्नु, छरिएर, छरिएर बस्नु, छरिएर बस्नु। ठिक छ, एकै ठाउँ चाहिँ नबस्नु भन्ने मेरो कुरा हो। ल ल, हामी छरिएर।
गाडीबाट हेर्नेले त अलिक देख्दैन होला।
बरु फेरि एकचोटि तपाईँको कोअपरेसनको लागि I would like to request everyone to please stand in this side of the road, to my right side. Everybody to the right side so that we can show our culture to the ones who are passing by. So please, सबैजनालाई चाहिँ कोअपरेट गर्न चाहिँ रिक्वेस्ट गर्दछु। Everybody, everyone who are in my left. Okay. So उता एक्सट्रिम कर्नरमा उभिनु भएको it's fine, but यता बिचमा चाहिँ I request everyone who are standing here to please go in this side. Thank you. All right, teamwork. Shreya, from your side as well, I request everyone to stand in the other side. यता खाली गर्ने। We want the passerbys to look at our culture as well. So this is an open stage and everybody are welcome to watch this. अलिकति अझ साइडतिर। All right, now that the stage is set, ladies and gentlemen, presenting you Lakhe Nach.
This is Lakhe Naach.
Wow, what a wonderful start to the evening. Ladies and gentlemen, we still have many more cultural performances lined up for you all, not just for all the Nepalese present here, but everyone who is passing by in Times Square this evening. Once again, this is the promotional campaign for Visit Nepal Year 2020. Today marks the 48th World Tourism Day 2019. It is celebrated every year on the 27th of September. Ladies and gentlemen, I can see in my right-hand side lots of photo session going on. Well, I guess it's time for Kumari Nritya. So Kumari नाचको लागि चाहिँ म्युजिक रेडी गरिदिनु होला रिक्वेस्ट गरेँ प्लिज। रेडी हो? Ready, stand by. Alright, ladies and gentlemen, अब भने पालो भएको छ कुमारी नाचको। फेरि एकचोटि म सबैजना यहाँ अगाडि उपस्थित हुनुभएका हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ अलिकति साइड लगाइदिनु हुन म आग्रह गर्दछु। We have Kumari Nach upcoming for the promotional campaign of Visit Nepal Year 2020.
यता ओपन राख्नु न, यता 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 यताबाट खिच्नु न।
खाली गरिदियो न त, खाली गरिदियो न ठाउँमा।
नमामि शिखिवाहिनी त्रिनेत्रा
यो ठाउँ चाहिँ अलिकति ओपन गर्नुपर्ने हो।
नमामि शिखिवाहिनी।
कि त बस्नु पर्यो सबै हामी।
Shreya Gajurel, Miss Nepal North America, यहाँलाई स्वागत छ रूपान्तरणमा।
धेरै धेरै धन्यवाद।
अनि ठिक छु। अनि
Hello, hello.
यो कार्यक्रममा आउनु भएको छ, विशेष गरी भिजिट नेपाल 2020लाई promotion गर्नको लागि कस्तो अनुभव गरिरहनु भएको छ?
Okay, thank you so much for that amazing, wonderful Nepali Nritya. Thank you so much, यहाँलाई.
एकदमै राम्रो। न्युयोर्कको मेन ठाउँमा यति धेरै नेपाली, यति धेरै टुरिस्टहरूले हेरिराख्नु भएछ हाम्रो culture.
Yes, a big round of applause for her. So I can see a lot of added audience here, so I'd like to enlighten you all with whatever is happening right now.
अब नेक्स्ट इयर हामीले भिजिट नेपाल 2020 गर्दैछौँ, so यहाँभन्दा राम्रो ठाउँ प्रमोट गर्न कहीँ हुँदैन होला। So I want say thank you to सबैजना जो आउनुभयो आज।
So it is a promotional campaign for Visit Nepal Year 2020.
अब जस्तो नेपालमा पर्यटक बढाउनको लागि चाहिँ के गर्नु पर्ला?
अब नेपालमा पर्यटक बढाउनको लागि चाहिँ फर्स्टमा नेपाल के को लागि चिनिन्छ भनेर थाहा पाउनु पऱ्यो।
Nepal, it's a country in south of Asia, also known as the birthplace of Lord Buddha and the place where Mount Everest is, the highest peak of the world.
अनि त्यसपछि अब हामीले नेपालको कल्चरदेखि लिएर खानादेखि लिएर मान्छेहरूदेखि लिएर हामीले Nepal जो जसलाई भेट्छौँ, काममा होस् अथवा स्कुलमा होस्, सबैलाई भन्नु पऱ्यो नेपाल कहाँ कहाँ हो भनेर।
So 2020 Visit Nepal year. So everyone present here would like to, I would
अनि त्यसपछि त्यसरी चिनिन्छ जस्तो लाग्छ म त्यही गरिरहेको
promote गर्नुपर्छ।
personally like
छु।
तपाईँको तर्फबाट प्रमोट कतिको गर्नुहुन्छ?
to welcome you all to Nepal, and you'll have an amazing time if you happen to come in Nepal.
म त मेरो काममा होइन, म मात्रै एकजना नेपाली हो। So मैले चाहिँ सबैजनालाई कहाँबाट भन्दाखेरि नेपाल भन्दाखेरि थाहा हुँदैन नि त।
And not just me, but I would like to request everybody present here, all the Nepalese brothers and sisters, you
अनि त्यसपछि Nepal अब बुद्ध छ, एभरेस्टहरू भनेर सबै भनेर चिनाइरहेको हुन्छु।
Thank you so much, thank you so much.
all are the ambassadors for Nepal. So I hope to see you all in Nepal, or I also hope that you would encourage your friends and family members to visit Nepal.
यति बेला हामीसँग हुनुहुन्छ doctor Tara Niraula, विभिन्न बुद्धिजीवीहरूको पनि उपस्थिति रहेको छ यहाँ।
With that said and done, it's time for another dance performance. It's a Nepali Nritya by Sangeeta Koirala. Ladies and gentlemen, let's put our hands together for Sangeeta Koirala.
Sanjita, Sanjita.
नमस्ते सबैजनालाई। म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यो हाम्रै लागि हो है। हामीले अलिकति स्पेस बनाइदियौँ भने एक साइडमा बसेर उताबाट आउने विदेशीहरूले पनि राम्रोसँग यता देख्न पाउनु हुँदो रहेछ होइन। हामीले त हेरेकै छौँ, हामीले अहिले जसलाई देखाउन खोजेका छौँ उहाँहरूलाई चाहिँ सकेसम्म देखाउने वातावरण बनाइदिनु होला।
भेरी
हस्, thank you.
Dineshji. या ताली ताली।
Energetic performance. Thank you, thank you.
When you rethink design,
All right. अब भने पालो भएको छ मञ्जुश्री नृत्यको। सरिना रञ्जितज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। Ladies and gentlemen, a huge round of applause for Sarina Ranjit, Manjushree Nritya.
So apparently I just contacted her cell phone because she
Performance. Time for again another energetic performance, Lakhe Naach. So, कृपया अलिकति स्पेस बनाइदिनु होला। Ladies and gentlemen, one more time, let's bring on the Lakhe forward, presenting you the Lakhe Naach. I think this is, you know, Lakhe Naach is usually presented in Indra Jatra in Nepal, in Kathmandu especially. And when I was a kid, I used to go and watch Lakhe Naach. I used to be very scared. Till date, I'm scared, but you know what? It makes me so proud to see our rich culture from Nepal. Ladies and gentlemen, one more time, let's give a huge round of applause for Lakhe Naach.
यतिखेर हामी न्युयोर्कको टाइम स्क्वायरमा छौँ। विश्व पर्यटन वर्ष 2019 को अवसरमा भिजिट नेपाल।
Okay, that was one hell of a energetic performance, Lakhe Naach. अब भने फेरि हामी अगाडि कबिना महर्जनजीलाई निम्त्याउनेछौँ once again for the Kumari Naach.
अब कुमारी नाच प्रस्तुत हुँदैछ।
दर्शकलाई रिफ्रेस पनि गराइदिनु पऱ्यो यार अब अलिकति। यो
Wow, that was an amazing, amazing performance. So with this, I'd like to mention Nepal is the only country where there exists a living goddess named Kumari. So भर्खरै कविनाजीले पनि कुमारी नृत्य प्रस्तुत गरेर चाहिँ नेपालको one of the major highlights चाहिँ दर्शाउनु भयो। Thank you so much for your performance. अब भने ladies and gentlemen, I can see so many vibrant colors. Visit Nepal 2020 को झन्डा पनि फरफराइरहेका छन् and also Nepal's flag. यता मेरो साइडमा चाहिँ कविनाजी हुनुहुन्छ इन the कुमारी पोसाक, यता निमाजी हुनुहुन्छ एन्ड यता दाई पनि मारा डेन्दी शेर्पा, हजुर शेर्पा पोसाकमा, यता गुरुङ। I can also see Rai, yeah, hint of Rai, that's Nepali daura suruwal, but a hint of Rai पोसाक यसमा। अनि नेवारी दिदीहरू पनि हुनुहुन्थ्यो इन नेवारी हाको पटासी right over there. Please अगाडि आउनुहोस्। अलि नेपालको कल्चर, नेपालको vibrant diverse culture. There are so many ethnicities in our country, and this is the beauty and pride of our country. So we are promoting Visit Nepal Year 2020. Today marks World Tourism Day, 27th of September. This is the 40th World Tourism Day, and today on this auspicious occasion, we are doing Visit Nepal Year 2020. Yes. So yeah, Manjushri पोसाकमा, Kumari, Sherpa पोसाक, Newari, Sherpa again, Gurung, Rai पोसाक. Well, these are only a few. There are so many other ethnicities in our country, and that makes our country very unique and beautiful in its own way. Well, with that said and done, thank you so much for your presence, everybody. Thank you. अब भने फेरि हामी कार्यक्रमको चाहिँ अनि अन्त्यमा आइसकेका छौँ। We'd like to end this program with a final energetic performance. Yes, with Lakhe Nach once again. Ladies and gentlemen, presenting you Lakhe Nach. Okay, ready? Ready भइराख्नु भएको रहेछ। So in between, what I would like to say is, last year चाहिँ यो visit, last year World, so sorry for that interruption. Well, World Tourism year 2019. Well, last year, all right. Last year को चाहिँ यसको थिम चाहिँ डिजिटल मार्केटिङ, डिजिटल प्रमोसन कसरी गर्ने भनेर चाहिँ मेन फोकस गरेको थियो। This time the main theme is tourism year provides job opportunities for many people भनेर छ। With that said, I would also like to request everyone, धेरैजनाले चाहिँ मोबाइल समातेर चाहिँ फोटो खिचिराख्नु भएको छ, भिडियो लिइराख्नु भएको छ। आफ्नो ग्यालरीमा मात्र नराख्नु, सीमित नराख्नु होला। Please post it in your social medias and like Facebook, Instagram, whatever you use, because let the world know the world has become so much narrower by the use of social media. So I request everybody to use this and let's promote Nepal in the utmost level. That is what I would like to say. And I guess Lakhe नाचको लागि हाम्रो दाइहरू पनि रेडी भइसक्नुभयो। So ladies and gentlemen, we're going to end this wonderful evening with Lakhe Nach once again. Wow, I love Lakhe. I love Lakhe Nach. But ladies and gentlemen, we're almost at the end of this evening's promotional campaign. Photo session हुँदै गर्छ। अहिलेको लागि भने म क्लोजिङ वर्ड्सको लागि चाहिँ टुप्नाको वरिष्ठ उपाध्यक्ष राजकुमार विष्टज्यूलाई अगाडि निम्ताउन चाहन्छु। राजकुमार विष्टज्यू, क्लोजिङ फ्यु वर्ड्सको लागि, यस, राजकुमार विष्टज्यू।
Thank you, Nagma बहिनी। आजको यस भिजिट नेपाल 2022 कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका महावाणिज्य दूत, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न मिडियाका मित्र साथीहरू, उपस्थित सम्पूर्ण कलाकारहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादनका साथ नमस्कार टक्र्याउन चाहन्छु। र आज विदेशमा रहेर पनि हामीले यो प्रवासमा आफ्नो देशको लागि सानो एउटा जिम्मेवारीपूर्वक काम हामीले यहाँ गर्ने कोसिस गऱ्यौँ। नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि यो प्रवासमा रहेर पनि आज हामीले अमेरिकाकै विश्वकै यो शक्तिशाली राष्ट्र न्युयोर्कको पनि यो टाइम स्क्वायरमा नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि एउटा क्याम्पेनको हामीले सुरुवात गऱ्यौँ। र यो क्याम्पेनबाट यो टाइम स्क्वायरमा आज विभिन्न संसारकै पर्यटकहरूको यो जमघाट हुने ठाउँ हो। र यो आजको कार्यक्रमले निकै नै सन्देश गएको, निकै नै सन्देशमूलक भएको मैले महसुस गरेको छु।
यो कार्यक्रमलाई सफल पार्नको लागि यहाँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रम तपाईँ हामी सबैले गर्दा सफल भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र आउने दिनहरूमा पनि हामीले यो पर्यटन प्रवर्धनलाई नेपालमा बढीभन्दा बढी पर्यटकहरू भित्राउनको लागि यसरी नै मिलेर यो कार्यक्रमलाई अगाडि बढाउन म यहाँहरू सबैलाई अनुरोध गर्दै फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै यो कार्यक्रम आयोजकको तर्फबाट हाम्रो नगमा श्रेष्ठ बहिनीलाई कार्यक्रम सञ्चालन गरिदिनलाई हामीले अनुरोध गरेको थियौँ, बहिनीले सहर्ष स्वीकार्नुभयो, यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट। र सँगसँगै अस्ति भर्खरै मिस नर्थ अमेरिका हुनुभएका हाम्रा श्रेया गजुरेल बहिनीलाई पनि मैले यहाँ आज यो कार्यक्रममा आइदिनु भनेर भनेको थिएँ, बहिनीले पनि आइदिएको छ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई फेरि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
मेरो नाम है।
कपिल भट्टराई, कपिल भाइ, राजेनजी आउनुहोस् न, भाइ आउनुपर्छ, सबै आउनुहोस्।
होइन, बिचमा बिचमा आउनु आउनु। मेरो क्यामेरा कता होला? पाउनुभयो? Thank you. ग्रुपको खिच्नु होला है, ग्रुपको चिज।
बाबु मेरो पानी पानी खिच्नु न। भयो एउटा भयो ल। अब लालजीले खिच्ने, लालजीले खिच्ने।
यस, रिल सक्यो।
मन्जुन दाइ, बिच बिचमा बिच बस्नु न।
Thank you.
हामी आउँछ होला र।
अब यहाँभन्दा बढी हाँस्यो भने आँखा चिम्मै हुन्छ।
नेपाल नेपाल। धेरै
रिल सिट्यो त तपाईँको नि।
धन्यवाद।
एउटा साथीले यार डकुमेन्ट्रीको लागि यो टाइम सिकेर भिडियो खिच्दै भन्थ्यो, अर्को क्यामेरै ल्याउनु भनेपछि कि चार्ज नै भएर हिँड्छ है। अर्को चिन्जान छ नि, उहाँसित पत्रकारको चिन्जान नभए त हुनै भएन त्यहाँ।